Welcome to Bull House Investment everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने अब अलिकति सेलिङ प्रेसर्सहरू चाहिँ आएको है मार्केटमा। आज इनिसियल फेजमा हेर्नुहुन्छ भने चाहिँ अब मार्केटले 2134 को लेभल जुन चाहिँ हाम्रो रेसिस्टेन्स लेभल पनि रहेको थियो होइन, त्यो रिजनमा गएर चाहिँ अलिकति सेलिङ प्रेसर्सहरू चाहिँ आएको हो आज। त्यही पनि ओभरअलमा मार्केटको सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ अलिअलि सर्टेन लेभलको प्रफिट बुकिङ भएको र त्यही प्रफिट बुकिङ भए सँगसँगै अब बिस्तारै बिस्तारै अरू सेक्टरहरूमा पनि मुभ आउने र अलिकति मिड क्याप खाले अलिकति हाई क्याप खाले स्टकहरूमा पनि बिस्तारै मोमेन्टम आउने जस्तो चाहिँ आजको ओभरअल मार्केटको सेन्टिमेन्टले देखाएको छ है त। सो आजको ओभरअलमा हामीले हेर्छौँ भने मार्केटको सेन्टिमेन्ट स्टिल पनि पोजिटिभ नै छ, त्यति नेगेटिभ हुनुपर्ने अवस्था देखिएको छैन। अब रेसिस्टेन्स लेभल हो, एउटा क्यास फ्रिज भएर बसेको एरिया थियो यो भनेको होइन, लगभग 4 दिनको क्यान्डल खेलेर एउटा म्यासिभ सेलिङ प्रेसर आएको दिन थियो र यतिको अब क्यास फ्रिज भएको एरियामा क्यास फ्लस आउट हुनु भनेको एकदमै normal correction or normal intraday फलको रूपमा हामीले आजको मार्केटलाई हेर्न सक्छौँ। र ओभरअल क्लोजिङ हेर्छौँ भने आज मार्केटमा लगभग लगभग 6 अङ्कको वृद्धि देखिन्छ। 2121 को लेभलमा गएर चाहिँ आज मार्केटले क्लोजिङ दिएको छ भनेपछि आजको ओभरअल मार्केट सेन्टिमेन्ट पोजिटिभ नै छ भनेर हामी बुझ्न सक्छौँ है त। सो ओभरअलमा अब हामीले भनिराखेको कुराहरू भ्यालिड हुँदै गइराखेको छ है। 2130 भन्दा माथि अब विकली टाइम फ्रेममा भोलि लगभग 10-12 अङ्क मात्रै मार्केट बढेर क्लोज हुन्छ भने एकदमै गुड पोजिटिभ सेन्टिमेन्ट र नेक्स्ट विक चाहिँ मार्केट त्यही लेभलभन्दा माथि नै सस्टेन हुन्छ, जुन आइतबारको ओपनिङ प्राइस हुन्छ त्योभन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ त्यसपछि 2200 को लेभलको टार्गेटहरू मजाले हिट हुन सक्ने पोसिबल चान्सेस देखिन्छ ओभरअल मार्केटमा है त। ल अब आज हाम्रो एउटा स्टक जुन मिड टर्मको लागि हजुरहरूलाई पनि देखाएका थियौँ, 10 पर्सेन्टेजको सर्किट लगाएको छ। अब दुईटा स्टक छ, कुन चाहिँ थियो हजुरहरूले गेस गर्न पनि सक्नुहुन्छ होइन। तिनवटा स्टकले 9.9 लगाएको रहेछ, दुईटा स्टकले 10 पर्सेन्टेजको आज सर्किट लगाएका छन्। आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने इम्प्रेसिभै छ, झन्डै झन्डै 600 करोड, लगभग 6 अरब झन्डै झन्डै भोल्युम आएको छ आज भनेपछि एकदमै इम्प्रेसिभ भोल्युममा ट्रेड भएको छ आज भनेर हामीले भन्न सक्छौँ है त। ल अब मार्केटको के कस्तो छ कुरा सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यहाँनिर हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपको पनि एक्सेस पाउन सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो फ्री इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर होइन हामीले अपडेट्सहरू दिइराखेको हुन्छौँ हजुरहरूलाई स्टोरी मार्फत। यहाँ अहिले पनि स्टोरीहरू छ, सो हजुरहरूले फलो गर्नु भएको छैन भने हामीलाई यहाँनिर लिङ्कबाट अर इन्स्टामा बुल हाउस 55 सर्च गर्नुभयो भने त्यहाँनिर हजुरहरूले हाम्रो इन्स्टाग्रामको पेज पाउनुहुनेछ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यसरी नै हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामीले सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल मार्केटको मोमेन्टमहरूको कुरा गर्नुभन्दा अगाडि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रै पार्टिकुलर स्टकहरू पिक गरेर ट्रेड गर्न चाहनुहुन्छ र हामीसँगै बस्न चाहनुहुन्छ क्लोज ग्रुपमा भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी एकदमै वेल म्यानेज पाराले क्यालकुलेटेड रिस्क लिएर चल्ने गरेका छौँ यो फुल बियरिस मोमेन्टमभरि। अब बिस्तारै बुलिस मोमेन्टम क्यारी भएपछि नेक्स्ट स्ट्राटेजीहरू अप्नाएर चल्ने नै छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू ट्रेडको लागि, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला 9813970059मा है त। ल अब मार्केट हामीले 15 मिनट्सको टाइम फ्रेममा हेरिराखेका थियौँ है, एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको थियो, एउटा पुरै नै फल दिएको थियो मार्केटले होइन, एग्रेसिभ मोमेन्टमहरू दियो। हेर्नुहुन्छ भने मजाले होइन एउटा स्टेबल वेले गइराखेको थियो मार्केट, एग्रेसिभ मोमेन्टमहरू एउटा प्यारलल च्यानलमा मार्केट गएको थियो। त्यसपछि ठ्याक्क यो प्यारलल च्यानल ब्रेक गर्ने बित्तिकै म्यासिभ सेलिङहरू आएर एउटा साइडवेज पक्रिएको थियो। त्यो साइडवेज पक्रिँदाखेरि हामीले एउटा डिसेन्डिङ ट्रायङ्गलको आइडेन्टिफाई गरेका थियौँ, त्यसको टार्गेट लेभल यसरी हेर्छौँ भने हामीले ठ्याक्कै मार्केटले अस्तिको दिनमा चाहिँ होइन टार्गेट, सरी हिजोको दिनमा चाहिँ टार्गेट हिट गरेको थियो, त्यसपछि आज फ्लक्चुएसन्स भएर फेरि सपोर्टमा आएको छ है। मजाले हेर्नुहुन्छ भने यहाँनिर 15 मिनट्सको टाइम फ्रेममा एउटा ट्रेन्ड लाइन सपोर्टमा आएको छ। सो 15 मिनट्सको टाइम फ्रेमले पनि हामीलाई मेजर टाइम फ्रेम जस्तै हाम्रो 2035 देखि 45 को रिजनलाई चाहिँ अब रेसिस्टेन्स 2 भनेर चाहिँ सेट गरेको देखिन्छ है त। सो यो लेभलको ब्रेकआउट भइसकेपछि कुन लेभलको नेक्स्ट टार्गेट छ भन्ने कुराहरू हामी फेरि अब आवरली टाइम फ्रेममा कुरा गर्नेछौँ। ल आवरली टाइम फ्रेममा हेरौँ के छ, एउटा रेक्टेङ्गुलर बक्सको ब्रेकआउट ठ्याक्क गयो माथि, मोमेन्टम राम्ररी पक्रियो, भोल्युमको प्लेहरू राम्रो आयो, त्यसपछि हाम्रो रेसिस्टेन्स 2 थियो त्यहाँ गएर रियाक्ट गरेको छ है त।
अब अपकमिङ डेजहरूमा पनि फेरि यो लेभललाई चाहिँ रिजेक्ट गरेको गरे, रिजेक्ट गरेको गरे, साइडवेज मोमेन्टम दिन्छ, फेरि रिजेक्ट गर्छ, तल आउँछ। त्यस्तो सिनारियो देखियो भने हजुरहरूले प्रफिट बुकिङलाई पनि हेर्नुपर्ने छ। तर आजसम्म चाहिँ डराउनु पर्ने अवस्था स्टिल मार्केटले देखाइसकेको छैन। अब यो रिजनको ब्रेकआउट हुने हो भने त हामीले नेक्स्ट टार्गेटको लागि 2240 अबभको रिजनलाई फर्स्ट टार्गेट मान्न सकिन्छ। त्यसपछि सेकेन्ड टार्गेट कहाँ छ भनेर अहिले हामी विकली टाइम फ्रेमको चार्टमा हेर्नेछौँ है त। ल, अब हामी डेली टाइम फ्रेमतिर लागौँ। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि सिमिलरै देखिएको छ, एउटा चेन्ज इन क्यारेक्टर चाहिँ देखिएको छ, एउटा क्यारेक्टरिस्टिक ओभरअल मार्केटको चाहिँ अलिकति चेन्ज भएको देखिन्छ। हायर हाई बनाएको छ, यहाँनिर हायर लो सेट गरेको छ। अब हामीले क्लियरली हायर लो भन्न मिल्छ अहिलेको अवस्थामा होइन। किन भन्नुहुन्छ भने जुन एउटा साइडवेज मोमेन्टम बसेको थियो मजाले नै मार्केट एक डेढ हप्ताको मोमेन्टम त्यो स्ट्रेन्थ गेन गर्नको लागि त्यो स्ट्रेन्थ गेन गरेर मार्केटले ब्रेकआउट दिएको हो। सो यसलाई हामीले हायर लो सेट गर्न मिल्छ अहिलेको अवस्थामा र मार्केट नयाँ हाई बनाउने तर्खरमा हायर हाईतिर नै लम्किराखेको छ भनेर अहिलेको डेली टाइम फ्रेमको हामीले क्यारेक्टर हेरेर चाहिँ त्यसरी आइडेन्टिफाई गर्न सक्ने अवस्था छ। सो अहिले कसैले ट्रेडको लागि हेर्नुहुन्छ ओभरअल मार्केटलाई नै हेरेर भने चाहिँ तपाईँहरूले 2070को लेभललाई स्टप लस सेट गरेर मजाले ट्रेडिङ स्ट्राटेजीहरू बनाएर स्टक सेलेक्ट गरेर हजुरहरूले पिक गर्न सक्नुहुन्छ है त। जस ओभरअलमा हामीले मार्केट हेर्छौँ भने बुलिस नै देखिएको छ स्टिल अहिलेसम्मको अवस्थामा होइन, र स्टकहरू होल्ड गर्नुपर्ने देखिन्छ सर्टेन लेभलमा। अब तपाईँहरूको स्टक फर इक्जाम्पल है, मैले एउटा इक्जाम्पल मात्रै दिइराखेको छु तपाईँहरूलाई, हाम्रै अब आफैले ट्रेड गरेकै स्टकको इक्जाम्पल दिउँ न होइन। ल, हामीले टार्गेट लेभल सेट गरेका थियौँ 600को रिजन होइन। अब यो रिजन बुक गर्नुभयो यस्तो स्टकमा है, अल टाइम हाईमा पुगेको स्टक छ, एकदमै लो क्याप स्टक छ। अब यस्तो स्टकमा कति बेला बाई हेर्न सकिन्छ त? जस्तै अब ट्रेन्ड लाइन सपोर्टमा होइन, राम्रो ब्रेकआउट हो, ब्रेकआउटको रिटेस्ट नै आउँछ भने त तपाईँहरूले एकदमै गुड बाइङ अपर्च्युनिटी मान्न सक्नुहुन्छ। त्यस्तो देखिएन भनेर 530तिर रिजेक्सनहरू देख्छ भने अल टाइम हाईमा पुगेको स्टकहरूलाई चाहिँ तपाईँहरूले यसरी फलाउँदै गर्दा एउटा ट्रेन्ड लाइन सपोर्टहरूतिर आउँदा हेर्न सक्नुहुन्छ। अब कुनै कुनै स्टकहरू अल टाइम हाईबाट पनि होइन पुस भएको भई भएको भई रिसेन्ट टाइमको अल टाइम हाई तोडेको तोडै अल टाइम हाईलाई नयाँ हाईहरू बनाउँदै गइराखेको छ, त्यस्तो स्टकमा अलिकति रिस्क हुनसक्छ। तर यस्तो यस्तो स्टकहरूमा चाहिँ एउटा ब्रेकआउटको रिजनहरू रिटेस्ट आउँछ भने त्यसरी बाइङ स्ट्राटेजीहरू पनि बनाउन सक्नुहुन्छ लो क्याप हाइड्रोहरूबाट चाहिँ है त। ल, अर्को डेली टाइम फ्रेममा हेर्छौँ भने सिमिलरै छ, नो एनी चेन्जेस है, एउटा सपोर्टको रिजनबाट फर्केको छ, रेसिस्टेन्स 1 नजिकै पुगेको छ मार्केट। अब यदि यो रिजनमा अब ड्रप हुँदा थामिएन भने चाहिँ हामीले 1950 देखि 2030 को रिजन देख्ने हो। अहिलेको अवस्थामा त्यो रिजनहरू सोच्नुपर्छ जस्तो चाहिँ ओभरअल मार्केटले देखाइसकेको छैन है। वर्स्ट केस सिनारियोहरूलाई सधैँ नै सोचेर हिँड्ने हो। वर्स्ट केस सिनारियोको लागि हामीले क्यास म्यानेज गरेर हिँड्दाखेरि बेटर, टार्गेट पुग्छ। फर इक्जाम्पल कुनै पनि स्टकहरू ट्रेडमा लिनुभएको थियो, टार्गेट लेभल 1 पुग्यो, 20-30% बुक गर्ने, टार्गेट लेभल 2लाई वेट गर्ने, त्यता जाँदाखेरि मोमेन्टम एक्टिभै देखियो, एकदमै गुड छ भने धेरै ग्रिड पनि गर्ने होइन, फेरि अर्को 20-30% बुक गर्ने, तपाईँसँग स्टिल 40 to 50% stock हुन्छ होइन। अनि त्यसपछि त्यो स्टकहरूलाई चाहिँ तपाईँले अर्को लेभललाई वेट गर्न सक्नुभयो। त्यो गर्नुभयो भने चाहिँ आफ्नो प्रफिट पनि तपाईँहरूले म्याक्सिमाइज गर्न सक्नुहुन्छ, यता रिस्कलाई पनि मिनिमाइज गर्न सक्नुहुन्छ है त। सो त्यो स्ट्राटेजीले चल्दा चाहिँ एकदमै बेटर देखिएको छ अहिलेको सिनारीहरू है त। ल, इन्डिकेटरहरूले के जनाइराखेका छन् त? सबै इन्डिकेटरमा आजबाट बाई सिग्नल जेनेरेट भएको छ है। आरएसआईमा हेर्नुहुन्छ भने 66 को जोनमा ट्रेन्ड भइराखेको छ, एकदमै गुड बुलिस मोमेन्टम। अनब्यालेन्स भोल्युममा त एउटा एकुमुलेसन जोन, राइज, फेरि एकुमुलेट, फेरि राइज, त्यसरी गइराखेको छ। हायर हाई हायर लो मजाले बनिराखेको छ। हामीले यहाँ एमएसिडीमा हेर्छौँ भने जेरोको लाइनभन्दा माथिबाट नै अब पोजिटिभ साइडको हिस्टोग्रामहरू डेभलप भइराखेको छ। पोजिटिभ मोमेन्टम क्यारी गरेर आज त एउटा clear green candle stick formation भएको छ पोजिटिभ साइडमा भनेपछि होइन, एउटा पोजिटिभ हिस्टोग्राम डेभलप भएको छ भनेपछि एकदमै पोजिटिभ मोमेन्टमै छ आजबाट एमएसिडीमा पनि है त। अर्को हामीले हेर्छौँ भने के छ, सुपर ट्रेन्डले स्टिल पनि सेल सिग्नल्सहरू दिएको छैन, स्टिल पनि बाई सिग्नल्सहरू नै भ्यालिड देखिन्छ। हाम्रो 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने 2080 को लेभलमा पुगेको छ भनेपछि ओभरअलमा कुनै पनि इन्डिकेटरहरूले चाहिँ हामीलाई सेल सिग्नलहरू आजसम्म चाहिँ जेनेरेट गरेर दिएको छैन भनेर हामीले भन्न सक्छौँ है त। र हाइकेनेसीले के जनाइराखेको छ त है, हाइकेनेसी हेर्छौँ भने पनि स्टिल राम्रो छ। अझ हाइकेनेसीमा हामीले सुपर ट्रेन्ड हेरौँ, अझै पनि बुलिस मोमेन्टम कन्फर्मेसनको लागि। ल, यहाँ पनि स्टिल पनि सेल सिग्नल्सहरू जेनेरेट भएको छैन भनेपछि ओभरअलमा हामीलाई सबै नै मेजर इन्डिकेटरहरूले चाहिँ बाई सिग्नलै दिइराखेको अवस्था देखिन्छ है त। ल, अब यो त भयो हाम्रो ओभरअलमा होइन डेली टाइम फ्रेमको कुराहरू। हामी अब यहाँबाट विकली टाइम फ्रेममा जाऊँ के छ है त। ल, विकली टाइम फ्रेममा हामीले खोजिराखेको कुरा भनेको 0.236 को लेभल, अर्थात् 2135 को लेभल जुन चाहिँ एकदमै नजिकै छ है, ट्राई नगरेको होइन, मार्केटले यो माथि सस्टेन गर्न धेरै ट्राई, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि है ब्रेक गरेको छ, तर नेक्स्ट विक सस्टेन गरेको छैन। अब यदि भोलि मार्केटले यो 2130-35 को रिजन भन्दा माथि नै गएर सस्टेन दिन्छ, तर अर्को विक चाहिँ सस्टेन गर्न सकेन र तलै आउँछ भने फेरि पनि यही सेम सिनारियो चाहिँ रिपिट भएको हामीले देख्न पाउनेछौँ। भनेपछि अहिलेको अवस्थामा यदि मोमेन्टम चाहिँ है विकली टाइम फ्रेममा त राम्रो छ, लो बेस बनायो, हायर हाई बनाएको छ, हायर लो सेट गरेको छ, हायर हाईतिरै मार्केट लम्किराखेको छ होइन। हामीले मिडियम टाइम फ्रेमलाई अहिलेको टार्गेट भनेको 2340 देखि 2515 सम्मको चाहिँ हामीले नेक्स्ट टार्गेट सेट गर्न सक्ने देखाइराखेको छ विकली टाइम फ्रेमले। त्यति आत्तिनु पर्दैन है भन्ने पर्सपेक्टिभमा छ विकली टाइम फ्रेम। तर अब सर्ट टर्म ट्रेडर भइसकेपछि एकदमै सर्ट टर्म पनि ट्र्याक गर्नु जान्नु पर्यो हामीले। अब 2100 यो 35 को एरिया जुन छ, 30-35 को एरिया, यो रिजन भन्दा माथि क्लोजिङ दिन थाल्यो भने अलिकति पोजिटिभ नै देखिन्छ ओभरअल सेन्टिमेन्ट। त्यही भएर हामीले स्टकहरू होल्ड गर्न सक्छौँ भनेर चाहिँ हामीलाई विकली टाइम फ्रेमले देखाएको छ र बाइङ साइड नै स्ट्रङ छ। जेरोको लेभल भन्दा माथिबाट फर्स्ट टाइम नै बाई आएको छ यो पालि भनेपछि विकली टाइम फ्रेमले चाहिँ अलिकति स्ट्रङ नै छ है मार्केट भनेर अहिलेसम्म इन्डिकेट गरेको छ भनेर हामीले मजाले भन्न सक्ने अवस्था देखिएको छ है त। ल अब आजको बाई सेल के कस्तो भयो स्टक ब्रोकरहरूको हेरौँ है त। आज 58मा प्रफिट बुकिङ देखिएको छ, 43 पर्सेन्टेजको बाई छ, 56 पर्सेन्टेजको सेल छ। आज 34ले पनि बुक गरेको छ, 45ले पनि बुकिङ गरेको छ, 42, 38, 49, 41, 57ले किनेका छन्। आज अलिकति बेचेको भन्दा बेसी किनेका छन्, धेरै मेजर पोर्सनमा किनेका छैनन्, 2-3% मात्रै बेसी किनेका छन्। त्यही भएर पनि आज मार्केट माथि पुगेर अलिकति सेलिङ आएको, क्यास फ्रिज भएको एरियामा फ्लस आउट भनेको नर्मल कुरा देखिएको छ र 33 नम्बर ब्रोकरबाट पनि बाइङै बेसी देखिएको छ है त। सो आजको टप 3 ब्रोकरमा हेर्नुहुन्छ भने चाहिँ अलिकति सेलिङ ज्यादा देखिएको छ होइन, त्यस्तो एग्रेसिभ सेलिङ पनि छैन, जे होस् नर्मलै देखिएको छ। एउटा राम्ररी प्रफिट दिएको स्टकहरूबाट प्रफिट बुक हुनु भनेको नर्मल कुरा देखिन्छ है त। ओके, अब आजको ओभरअल मार्केट हेर्छौँ भने 6 अङ्कले मार्केट बढेको हो। एसएफसिएलले एकदमै क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको छ विथ भेरी इम्प्रेसिभ भोल्युम है, एकदमै राम्रो भोल्युम सहित नयाँ हाईमा पुगेको छ स्टक। जो जोसँग थियो हजुरहरू सबैलाई बधाई छ है। मिडसोलुमा हेर्नुहुन्छ भने पनि क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको छ। साधना लघुवित्तले पनि 9.99 फर्स्ट आवरदेखि नै सर्किट थियो। हाम्रो ग्रिन लाइफ हाइड्रो हेर्छौँ भने पनि पोजिटिभ 10 पर्सेन्टेजको ओभरअल सर्किट छ विथ भेरी इम्प्रेसिभ भोल्युम, एकदमै नै राम्रो भोल्युम आएको छ जिएलएचमा पनि आज। गणपति माइक्रो फाइनेन्स, मनोकामना स्मार्ट लघुवित्त होइन, माउली लघुवित्त, युएचडब्ल्युए अनि सबैको लघुवित्त जस्ता स्टकहरूमा आज 6 पर्सेन्टेजको भन्दा माथिको वृद्धि छ। सिएचडिसी, पिआरओएफएल, एनडब्ल्युसिएल जस्ता स्टकहरूमा पनि चान्चुन 5% प्लसको ओभरअल ग्रोथ देखिन्छ है त आज। भनेपछि एकदमै इम्प्रेसिभै देखिएका छन् स्टकहरू। सयपत्री hydro power, eastern hydro power होइन, Terhathum power company, Pokhara finance, global IME लघुवित्त, हाम्रो मनोकामना इमर्जिङ अनि हाम्रो people's hydro power, NRN, SPL, CHL जस्ता हाइड्रोहरूमा आज मेजोरिटी चाहिँ बुकिङ देखिएको देखिन्छ। तर एउटा राम्रै उचाइमा पुगिसकेपछि प्रफिट बुकिङहरू भएको छ भनेपछि हामीले नर्मलले मान्न सकिन्छ आजको अवस्थामा है त। सो ओभरअल सेन्टिमेन्ट्सहरू ठिक छ। आजको टर्नओभरलाई हामीले हेर्छौँ भने 27 करोड एनआरएनमा आएको छ भोल्युम, एकदमै नै ठुलो भोल्युम आएको छ। सिएचडिसीमा 24 सिआरको भोल्युम छ। जिएलएच हेर्छौँ भने आज लगभग 20 करोडै भनौँ है, एकदमै कम पैसाले चाहिँ 20 करोड पुगेको रहेनछ। एमइएनमा हेर्छौँ भने 14 करोड, सोना 14 करोडको भोल्युम आएको छ। एसजिआइसी, युएमआरएच, शिवम, वरुण, ग्लोबल आइएमई लघुवित्त जस्ता स्टकहरूमा चाहिँ आज हामीले ओभरअलमा एकदमै राम्रो भोल्युम देखेका छौँ भन्न सकिन्छ है त। सो आजको भोल्युम एकदमै इम्प्रेसिभ छ, झन्डै झन्डै 6 अरबको भोल्युम आएको छ आज है। ओके, अब न्युजहरू के कस्तो छन् हेरौँ है त। प्रिओपन सेसनमा बढेको थियो मार्केट होइन, अब 2 दिन सुन घटेपछि थोरै उछाल आएको छ भन्ने कुराहरू आइराखेको छ। ओके, वैशाख महिनामा ब्याङ्कहरूले अब धमाधम कमाइराखेको छन् होइन, एकदमै राम्रो प्रफिट मार्जिनहरू झिकिराखेको छन् भनेपछि देशको इकोनोमिक कन्डिसन्सहरू बेटर हुँदै गइराखेको छ भनेर हामीले भन्न सकिन्छ है त। भोलिदेखि बन्दीपुर केबल कार सञ्चालनमा आउने, यसको अब कति प्रमोटर सेयर्सहरूको लागि आइराखेको थियो होइन, अब बिस्तारै बिस्तारै यो पनि पब्लिकमा आउँछ होला, आइपिओहरू छिटै आउँछ होला यो स्टकहरूको पनि जस्तो लाग्छ। अरू के छ त हामीले हेरौँ है त। ल, अरू भनेको के छ, गिरिबन्धु टी स्टेटको कुराहरू त अब हजुरहरूले सुनि नै रहनु भएको छ। गिरिबन्धु पत्रकार सम्मेलनमा गिरिबन्धु टी स्टेटका सञ्चालक गिरीले भने गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति होइन भनेर है त। अब यो स्टेटमेन्टहरू ठिकै छ अहिलेको अवस्थामा। ल अब हामी मार्केटतिरै लागौँ। मार्केटको सेन्टिमेन्ट हजुरहरूले बुझि नै हाल्नुभयो। विकली टाइम फ्रेममा एकदमै राम्रो देखाएको छ मार्केटले। मिडियम टाइम फ्रेम हेरेर बस्ने मान्छेहरूलाई जो जो मिड क्याप खाले स्टकहरू होल्ड गरेर बस्नु भएको छ अलिकति होइन, म फन्डामेन्टल पनि हेर्छु, अलिकति मिड क्याप पनि बस्छु। लार्ज क्वान्टिटी कस्तो हुन्छ भने मिड क्यापमा चाहिँ तपाईँले लार्ज क्वान्टिटी होल्ड गर्नुभएको छ भने नि मार्केटको मोमेन्टम आउँदा फाल्न सजिलो हुन्छ। सो त्यो हिसाबले अलिकति होइन लार्ज क्यापहरू पनि हेर्नु भएको छ भने ठिकै छ, त्यति आत्तिनुपर्ने अवस्था छैन। मिडियम टाइम फ्रेममा मार्केटको ओभरअल सेन्टिमेन्ट राम्रै देखाइराखेको छ अहिलेसम्म है त। ल अब तपाईँहरूको क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है। तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला। र हामीसँग रहेर हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। This is a paid service है। सो हजुरहरूले if interested हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। Okay, thank you sir, big fan भन्नुभएको छ, thank you so much है। Sunil Giri, sorry Sunil Ghimire love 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 पठाउनु भएको छ, thank you so much. AHL भन्नुभएको छ, एएचएलमा के छ हेरौँ है त। ल एएचएल हेर्नुहुन्छ भने यो पनि लो क्याप स्टक हो, आफ्नो रिसेन्ट टाइमको हाईमा गइराखेको छ स्टक। तपाईँको फर्स्ट टार्गेट भनेकै 540को एरिया छ, सेकेन्ड टार्गेट 600को एरिया देखिन्छ र तपाईँहरूले 480तिर आउँछ भने चाहिँ बाइङ अपर्च्युनिटी मानेर हेर्न सक्नुहुन्छ। 430को स्टप लस बन्छ एएचएलमा है। एनएमएल बिबिएल 805 नेर परेको छु, यसलाई पर्खन कि के कसो हो सर भन्नुभएको छ। एनएमएल बिबिएल, ल एनएमएल बिबिएलमा अहिलेको सिचुएसन हेर्नुहुन्छ भने 720मा छ, भोल्युम एकदमै ड्राई नै छ, एकदमै एग्रेसिभ भोल्युम छैन। तपाईँले यो स्टकमा फर्स्ट टार्गेट 750को चाहिँ राख्न सक्नुहुन्छ। 805 भनेपछि त तपाईँ त अल टाइम हाईमै पर्नु भएको रहेछ, एकदमै राइजमा जुन दिन सेलिङ प्रेसर्सहरू आएको थियो त्यही दिनै। तपाईँको त्यो चाहिँ सेकेन्ड टार्गेट छ, अहिलेलाई फर्स्ट टार्गेट 450 छ। अब त्यताबाट रिजेक्सन देखिन्छ भने हजुरहरूले सर्ट टर्म ट्रेड हेर्दै हुनुहुन्छ भने स्विच गर्न पनि सक्नुहुन्छ है त। AHL buy sell target, thank you sir भन्नुभएको छ, you're welcome. एएचएलको भर्खरै हामीले कुरा गरिहाल्यौँ होइन। सर नमस्कार, आरएनएलआईको सेलिङ टार्गेट कति हो भन्नुभएको छ। आरएनएलआई, ल आरएनएलआईमा अब एकदमै सर्ट प्रफिट हेर्ने हो, एकदमै छोटो हेर्ने हो भने चाहिँ तपाईँले 455 to 60को first target, second target 480, third target 520 देखिन्छ है त। ग्रेट एनालाइसिस दाई भन्नुभएको छ, thank you so much है। युएन भन्नुभएको होला है। युएनएचपिएलमा के छ हेरौँ है त। ल युएनएचपिएलले आज बढ्न कोसिस गर्यो तर आफ्नो सेलिङ जोनलाई चाहिँ सस्टेन गर्न नसकेर अलिकति तल आएको छ होइन। अब तपाईँले के भन्नुभएको छ, युएनएचपिएलको बारेमा मात्रै सोध्नु भएको छ भने चाहिँ अब यो नेक लाइन भनेको 2035को रिजनमा आज अड्किएको छ, 2040 अब क्लियर सस्टेन गर्छ भने 2060को टार्गेट राखेर हजुरले अगाडि बढ्न सक्नुहुन्छ है त। विथआउट हेजिटेसन कस्तो मजाले रिप्लाई दिनुहुन्छ। फन्डामेन्टल राम्रो भएको लो क्याप हाइड्रो सजेस्ट गरिदिनु न, thank you in advance भन्नुभएको छ, you're welcome है। फन्डामेन्टल राम्रो भएको लो क्याप स्टकहरू अब एकदमै माथि छ है। जस्तै अब हामीले हेर्छौँ भने अब हेरौँ है, अब बिजिडब्लुटी है, फन्डामेन्टल एकदमै राम्रो छ, लो क्याप स्टक हो, एकदमै माथि छ अब यो होइन, अलिकति रिस्क फ्याक्टरहरू छ। अब अलि सानो अर्को भनेको अब मान्डु, यो पनि एकदमै सानो छ, फन्डामेन्टल एकदमै राम्रो छ, 900को लेभलतिर छ। भनेपछि अब 840को स्टप लस राखेर तपाईँ 1050को टार्गेट हेर्नुहुन्छ भने यस्तो अब फन्डामेन्टल एकदमै स्ट्रङबाट लो क्याप स्टकहरू भनेको यस्तै यस्तै स्टकहरू हो होइन, लो क्याप स्टकहरू माथि नै छन्। सो विथ स्टप लस हजुरले ट्रेड गर्नुहुन्छ भने चाहिँ यस्तो यस्तो स्टकहरूलाई पनि आँखा लाउँदा चाहिँ हुन्छ है त। राइट सेयरले स्टकको प्राइस बढाउँछ कि घटाउँछ भन्नुभएको छ। यस्तो है, राइट सेयर अब नेपालमा कस्तो कल्चर डेभलप भइसकेको छ भन्दाखेरि अब यसको राइट सेयर आउँदैछ, एप्रुभ भयो है भनेपछि त्यो दिन होइन अब एकदमै पुरै बाइङ सेन्टिमेन्ट, बाइङ प्रेसर्सहरू एकदमै धेरै आउने, अनि त्यसपछि होइन त्यो दिन त लगभग पोजिटिभ गेन, पोजिटिभ सर्किटै लगाउन खोज्छ स्टकहरूले, तर प्राइस चाहिँ एडजस्ट हुन्छ पछि तपाईँहरूले भरिसकेपछि चाहिँ। सो अहिले हामीले भन्दाखेरि चाहिँ घटाउँछ नै भनेर बुझ्दाखेरि बेटर। फर इक्जाम्पल अब मान्डुको ओभरअलमा 1 करोड 30 लाख किता छ होइन, अहिले पो जम्मा 16 लाख किता जति छ त पब्लिकमा होइन। ओभरअलमा यसको भनेको 1 करोड 13 लाख किता जस्तो छ, एकदमै माथिल्लो रिजनमै छ।
अब यसले 1:1 को राइट ल्याउँछु म भनेर अरू 1:2 को ल्याउँछु भने त यसको त सिधै 2 करोड 60 लाखमा पुग्छ हैन। सो त्यो भएपछि त सप्लाई बेसी हुने भयो, सप्लाई बेसी हुने भइसकेपछि त यो रिजनमा सस्टेन हुन गाह्रो हुन्छ, तल आउने चान्स बेसी हुन्छ हैन। सो त्यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ राइट सेयर आइसकेपछि चाहिँ हजुरहरूलाई अलिकति प्राइस घटाउनतिर नै प्रायोरिटीमा राख्छ होला। जस्तै हामीले एउटा इक्जाम्पल यहाँनिर देख्छौँ अप्पर तामाकोसीको, हेर्नुहोस् त। अब हाइड्रोको मोमेन्टम राम्रो आएको हो नि हैन, हाइड्रोले अलिअलि त उछाल दिइराखेको हो। अब यो पुरै नै डाउन ट्रेन्डमै छ क्या स्टिल पनि, भनेपछि अब राइट सेयरले थिचेको थिचै छ, जोसँग नि छ सप्लाई गरिदिइहाल्छन् हैन, त्यस्तो चाहिँ हुन्छ है त। Radhi and UMHL buy and sell target please भन्नुभएको छ। राधीमा के छ हेरौँ है त। ल राधी विद्युतमा हेर्नुहुन्छ भने तपाईँको अब बाई गर्न चाहनुहुन्छ भने 260 को ब्रेकआउट पछि हेरेर 300 आसपासको टार्गेट राख्न सक्नुहुन्छ है त यो स्टकमा। अर्को युएमएचएल भन्नुभएको छ। ल युएमएचएलले आफ्नो ब्रेकआउटको जोन रिटेस्ट गरेको छ, भोलि सक्सेसफुल्ली यही रिजनबाट अलिकति पुल ब्याक जस्तो देखिन्छ भने हजुरले 280 को टार्गेट राख्न सक्नुहुन्छ है त। Thanks sir. SFCL SIFC target, ए सरी यहाँ के छ, एसडब्लुजिसी को पब्लिक सेयर्स कति हो सर भन्नुभएको छ। एसडब्लुजिसी भन्नुभएको छ। ओके, तपाईँले एसजिएससी भन्नुभएको हो कि श्वेत गङ्गा होइन कि कुनको भन्नुभएको छ? एसडब्लुजिसी भन्ने स्टकै देखाएन। यसको अहिलेको अवस्थामा हामीले ओभरअलमा पब्लिक सेयर्सहरू हेर्छौँ भने चाहिँ 23.89 लाख देखिन्छ है त श्वेत गङ्गाको हो भने चाहिँ। Thanks sir. SIFC SFCL target भन्नुभएको छ। एसएफसिएलले आज 10% क्लिन सर्किट लगाएको छ विथ भेरी इम्प्रेसिभ भोल्युम है। तपाईँको लागि यो स्टकको टार्गेट लेभल भनेको यही रिजन छ, 420 देखि 440 को एरिया रहेको छ हैन। सो एकदमै राम्रो टार्गेट छ यो स्टकको। आजको मोमेन्टम एकदमै नै इम्प्रेसिभ देखिएको थियो। आफ्नो जुन रिसेन्ट टाइमको जुन यहाँनिर हामीले हेर्छौँ भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न थियो होइन। अब यही रिजनको अब यसरी नै टार्गेट हिट गर्न त तपाईँले अब बुलको टार्गेट पाराले एकुमुलेट गर्ने हो होइन। जस्तै अब यहाँको त म्यासिभै छ नि त होइन, लगभग 100% यसरी रिटर्न छ। यो अब 540 550 भनेको चाहिँ हजुरलाई अलिकति मिड टर्म बुलको लागि टार्गेट भनेर त्यसरी सेट गर्न सकिन्छ। अहिलेको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको 440 को एरिया देखिन्छ एसएफसिएलमा। ओभरअलमा यो पनि लो क्याप फाइनेन्सै हो, फन्डामेन्टल चाहिँ अलिकति विक नै छ है त। अर्को एसआइएफसी छ होइन। ल एसआइएफसीमा हेर्नुहुन्छ भने फन्डामेन्टल अलिकति स्ट्रङ छ इन कम्पेरिजन टु एसएफसिएल होइन। यसमा पनि सिमिलर प्याटर्न छ, ब्रेकआउट पछि टेस्ट गरिराखेको छ। यसको टार्गेट चाहिँ तपाईँले अहिलेको अवस्थामा 500 देखि 520 को राख्न सक्नुहुन्छ है त। एनआइसिए 416 को बाई छ, कतिको टार्गेट राख्ने सर भन्नुभएको छ। अब यो भनेको अलिकति मिडियम टाइम फ्रेमको लागि राख्ने खालको स्टकहरू हो होइन। यसको फर्स्ट टार्गेट भनेकै तपाईँको अस्तिको अल टाइम हाई 455 कै रिजन हुन्छ है। सर नमस्ते, हजुरको एनालाइसिस रियल्ली गुड भन्नुभएको छ, thank you so much है। जेएफएल एनएफएस पिएफएल को गुड बाई जुन कति होला भनिदिनु पर्यो भन्नुभएको छ। जेएफएलमा हेरौँ है त आज के छ। ल जेएफएल को लागि अब ड्रप दियो भने त तपाईँहरूको गुड बाइङ जोन भनेको 525 आसपासको रिजन हो। त्यस्तो अवस्थामा दिएन भने चाहिँ 530 आसपास आउँछ भने स्लो एकुमुलेसन हेर्दा हुन्छ। फर्स्ट टार्गेट 600 को छ होइन। अब पिएफएलमा हेर्नुहुन्छ भने अब कन्टिन्युस ड्रप नै आइराखेको छ। सो यसमा अहिले केही पनि कन्फर्मेसन देखिएन बाईको लागि होइन। अब प्लेयर्सको मोमेन्टम हो, प्लेयर्सले अब गुड एकुमुलेट गुड त्यसरी ट्र्याक गरे भने छुट्टै कुरा, नभए अहिले एग्रेसिभ एकुमुलेसन देखिएको छैन होइन। अर्को भनेको एनएफएसमा चाहिँ आफ्नो अल टाइम हाईमा सस्टेन भइराखेको छ। 575 को स्टप लस राख्नुहुन्छ भने 650 को टार्गेट देखिन्छ एनएफएसमा चाहिँ है त। सर आइजिआई र एचआरएल को भनिदिनु न के हुन्छ भन्नुभएको छ। आइजिआई र एचआरएलमा, ल आइजिआईमा हेरौँ है त। ल आइजिआईमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेकै 580 को रिजन देखिन्छ अहिलेको लागि है। यो रिजनको हजुरले टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। एचआरएलमा अब म्युचुअल फन्डहरूको यताउता अब धेरै ठुलो सेयर छ नि त, धेरैजनासँग छ सेयर्स होइन। म्युचुअल फन्डको लकिङ कहिले कसको लकिङ त्यस्तो खुलिराखेको छ। यसमा चाहिँ हजुरले राइजमा सर्ट टर्म हेर्नु भएको छ भने सेलिङ अपर्च्युनिटी नै मान्दा बेटर, 590 to 600 को टार्गेट देखिन्छ है। एसजेएलआइसी आइएलआई र आरएनएलआई को किन्दा हुन्छ कि हुँदैन सर भन्नुभएको छ। आरएनएलआई को कुरा गइहाल्यौँ हामीले है। एसजेएलआइसीमा के छ हेरौँ है त। ल एसजेएलआइसीमा अहिलेको अवस्था हेर्नुहुन्छ भने ठिकै देखिएको छ, एभरेज नै देखिएको छ। तपाईँले फर्स्ट टार्गेट 440 को राखेर लिन सक्नुहुन्छ है। र एसएफसिएल सेल टार्गेट भन्नुभएको छ। एसएफसिएल को लागि हामीले कुरा गरिहाल्यौँ, फर्स्ट सेलिङ टार्गेट भनेको 440 आसपासको रिजनमा देखिन्छ।
जेएफएल भन्नुभएको छ, जेएफएल को कुरा गरिहाल्यौँ। रावा राखौँ कि थपौँ हजुर भन्नुभएको छ। अब रावा भनेको रिसेन्ट टाइममा हामीले पनि लिएर राम्रो प्रफिट गेन गरेको स्टक हो, हजुरहरूलाई देखाएको पनि थियौँ होइन। रावामा एड गर्न चाहनुहुन्छ भने तपाईँले 530 35 आसपास आउँछ भने एडिसनको लागि हेर्न सक्नुहुन्छ रावा इनर्जी डेभलपमेन्टमा है त। राम्रै छ ओभरअल भोल्युमहरू, 26,000को ट्रेड भएको छ आज, चान्चुन 27,000। बायर साइड हेर्नुहुन्छ भने 4,000 किताको छ, सेलर साइड पनि 4,000 भनेपछि नर्मल नै छ ओभरअलमा, त्यस्तो आत्तिनु पर्ने अवस्था रावाले पनि देखाइसकेको छैन। अलिकति लङ टाइम फ्रेममा हेर्छौँ भने राम्ररी सपोर्ट लिँदै गइराखेको छ। जस 430 बिलो आउँछ भने राम्रो एकुमुलेसनको लागि हजुरले हेर्न सक्नुहुन्छ रावामा पनि है। सो जिएलबिएसएल अझै घट्छ, घट्दैछ, के गर्ने हो भन्नुभएको छ। जिएलबिएसएल, ओके, जिएलबिएसएलमा हेर्नुहुन्छ भने ठिकै छ, अहिलेसम्म त साइडवेज मोमेन्टममै देखिन्छ होइन। यो स्टकमा अहिलेको मोमेन्टम ठिकै नै छ, त्यस्तो नराम्रो पनि छैन। भोल्युम अलिकति ड्राई आउट छ, एउटा सपोर्टको रिजनमा आइसकेको छ होइन। 1790 बिलोको स्टप लस राखेर हजुरले फर्स्ट टार्गेट 1970, सेकेन्ड टार्गेट 2200को देखिन्छ है त। युएसएचएल भनिदिनु न सर भन्नुभएको छ। युएसएचएलमा के छ हेरौँ है त। ल, युएसएचएलले राम्रो प्याटर्न बनाएको छ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने राम्ररी बटम लगाएको छ। फर्स्ट टार्गेट 550को छ, यसको ब्रेकआउट भएर मजाले सस्टेन हुने हो भने हामीले नेक्स्ट टार्गेटको लागि चाहिँ अहिलेको अवस्थामा लगभग 640 आसपासको रिजन सेट गर्न सक्ने देखिन्छ है त। जिआइएलबी बाई गर्दा कस्तो होला ट्रेडिङको लागि भन्नुभएको छ। जिआइएलबीमा भोल्युम छ होइन, अलिकति सेलिङ प्रेसर्सहरू अब आज पनि हेर्नुहुन्छ भने फ्लक्चुएसन 1800को लेभल पुगेर फेरि ड्रप भएको छ होइन। लास्ट मोमेन्टमा यसको फ्लो सिट हेर्नुहुन्छ भने आज पनि त्यस्तै होला होइन। अब एकदमै फ्लक्चुएसन्सहरू बेसी दिइरहने स्टकमा पर्छ यो। अब यहाँ हेर्नु है त, ल 1600 हेर्नु त, ल लास्ट मोमेन्ट्समा 1815 पुगेको स्टक अब पछि धेरै ठुलो क्वान्टिटीहरूले चाहिँ पुस गरेको छैन, लगभग त्यही 2000 कित्ता जस्तोले चाहिँ ड्र्याग गरेको छैन। ओभरअल 60,000 कित्तामा 2000 कित्ता भनेको त नर्मल क्वान्टिटी हो भनेपछि ओभरअलमा बुल र बियरकै फाइट परिराखेको छ होइन। अब माथि सस्टेन गराउने बेच्ने त्यो हिसाबले गरिराखेको छन्। अहिले लिनुहुन्छ भने चाहिँ तपाईँले 1530को टाइट स्टप लस राख्नै पर्छ, स्टप लस राख्नुहुन्न भने चाहिँ नलिनु होला है। बिएनएचसी सर भन्नुभएको छ, बिएनएचसीमा के छ हेरौँ है त। ल ओके, बिएनएचसी पनि सस्टेन भइराखेको छ। लिनुहुन्छ भने तपाईँले कस्तो छ भने अहिलेको सिनारीमा 575को स्टप लस छ, 670 to 80को फर्स्ट टार्गेट देखिन्छ है त। एनएमएलबिबिएल किनेको 850मा के गर्ने होला, कहिले पुग्ला भन्नुभएको छ। अब मिडियम टाइम फ्रेममा पुग्छ, अघि पनि मैले डिस्कस गरिहालेँ। हजुरलाई अब स्विच गर्न मन लागेको छ भने चाहिँ टार्गेट लेभल 1मा स्विच गरेर अरू हेर्न सक्नुहुन्छ है। बिएचपिएलको सेलिङ टार्गेट भन्नुभएको छ। बिएचपिएलमा के छ हेरौँ है त। ल, बाराई हाइड्रो पावर एकदमै सानो स्टक छ, एकदमै नै सानो स्टक छ यो। अहिलेको प्राइस मोमेन्टम हामीले हेर्छौँ भने र अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यसको तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेकै 670 हो, सेकेन्ड टार्गेट 760को छ है। सो जिबिएलमा लङ टर्ममा head and shoulder pattern valid भएको हो। एसएफसिएल आज भोल्युम राम्रो छ भन्नुभएको छ, टार्गेटको लागि हामीले भनिसकिहाल्यौँ। जिभिएलमा हेरौँ है त। ल, ग्रिन भेन्चरमा आज अलिकति सेलिङ प्रेसर आएको रहेछ होइन, नर्मलै छ, भोल्युम एकदमै इम्प्रेसिभ त्यस्तो एक्टिभ देखिएको छैन होइन। यसमा यहाँनिर पहिला पनि यसरी बन्न खोजेको हो, अहिलेको अवस्थामा चाहिँ हामीले हेर्छौँ भने यहाँनिर हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन भएको देख्न सकिन्छ, नदेखिने होइन है। ल, भ्यालिड भएको देखिन्छ अहिलेको अवस्थामा हेर्छौँ भने आफ्नो नेकलाइनहरूलाई मजाले नै होइन, यसको टपहरू नै हामीले क्यालकुलेट गर्छौँ भने पनि आफ्नो नेकलाइनहरूलाई मजाले नै ब्रेक गरेर गएको छ। लेफ्ट सोल्डर यसलाई मान्न सकिन्छ, हेड यहाँ बनेको छ मजाको। अलिकति अब यसलाई नै हामीले विकली टाइम फ्रेमतिर कन्भर्ट गर्छौँ भने चाहिँ अझै पर्फेक्ट नै देखिन्छ होइन। ल, यसरी हेर्छौँ भने मजाको inverted head and shoulder pattern बनेको देखिएको छ। अब आजको भोलिको टार्गेट भन्दा नि अलिकति मिडियम टाइम फ्रेममा हजुरले टार्गेट चाहिँ 680सम्मको चाहिँ यो स्टकबाट एचिभ गर्न सक्नुहुन्छ भनेर चाहिँ जिबिएलमा चाहिँ मिड टर्मको टार्गेट देखाइराखेको छ अहिलेको सिनारीमा चाहिँ है त। मक्कर भन्नुभएको छ, मक्करमा के छ हेरौँ है त। ल, मक्करमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने मोमेन्टमहरू ठिकै छ, ओभरअलमा लो क्याप स्टक नै हो, फन्डामेन्टल ठिकै छ होइन। 415को ब्रेकआउट हुन्छ भने 450को फर्स्ट टार्गेट, 525को सेकेन्ड टार्गेट राखेर हजुरले लिन सक्नुहुन्छ है त। राधीको बारेमा कुरा भइहाल्यो। सोना एन्ड डिएचपिएलको सेल टार्गेट कति होला भनिदिनु न भन्नुभएको छ। सोनामा आज भोल्युम इम्प्रेसिभ आएको छ, यसको फर्स्ट टार्गेट भनेको यही हो 475, सेकेन्ड टार्गेट भनेको 520 to 25 है। डिएचपिएलमा के छ हेरौँ है त। ल, दिवेश्वरी हाइड्रो पावरमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यो स्टकको फर्स्ट तपाईँहरूको सेलिङ टार्गेट भनेको 215 को एरिया देखाएको छ। सिकेएचएल सोना पिपिएल सेलिङ टार्गेट सर भन्नुभएको छ। सिकेएचएलमा आज मोमेन्टम ठिकै नै थियो होला हैन, लगभग 3.5 पर्सेन्टेजले बढेको छ। फर्स्ट सेलिङ टार्गेट 625, सेकेन्ड टार्गेट 675 को छ। पिपिएलमा के छ हेरौँ है त ल। पिपिएलमा हेर्नुहुन्छ भने एउटा ग्याप मेन्टेन भएको त्यसलाई फिल गरेको छ आज। तपाईँले 430 को स्टप लस राखेर 560 को टार्गेटमा चाहिँ हिँड्न सक्नुहुन्छ पिपिएलमा है त। एमकेसिएल कतिमा बेच्ने सर, कम्पनी कस्तो छ भन्नुभएको छ। ल एमकेसिएल अहिलेको अवस्थामा हेर्छौँ भने अब एकदमै माथिल्लो रिजनमा गएको छ, एकदमै लो क्याप स्टक हो, फन्डामेन्टल ठिकै छ। यसको तपाईँले अहिलेको अवस्थामा चाहिँ 1155 below profit booking zone set गरेर 1300 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। राधी लङ टाइम कस्तो हुन्छ, सर्ट टर्म टार्गेट भनिदिनु पर्यो सर भन्नुभएको छ राधीमा। ल राधी विद्युतमा हामीले डिस्कस गरिसक्यौँ। अब यो रिजनको ब्रेकआउट पछि चाहिँ 280 आसपासको टार्गेट देखिएको छ। एमकेएचएल को बाई टार्गेट भनिदिनु न सर भन्नुभएको छ एमकेएचएल। ल माइखोलामा हेर्नुहुन्छ भने अब कस्तो छ भने यो स्टकमा चाहिँ अब बाईको लागि के छ भन्नुहुन्छ भने अब यही सिमिलर रिजनै बाईको लागि चाहिँ छ यो स्टकमा, ओभरअल लो क्याप स्टक नै हो। तपाईँहरूले 435 आसपासको चाहिँ स्टप लस राखेर यसमा बाई हेर्न पनि सक्नुहुन्छ। स्टिल केही पनि कन्फर्मेसन्सहरू चाहिँ दिएको छैन है त यो स्टकले। एमकेएचसी अनि एमइएल को पालो कहिले आउँछ सर भन्नुभएको छ एमकेएचसी। ल माया खोला त राम्रै लेभलमा सस्टेन भएको, नराम्रो छैन स्टिल पनि हैन। 340 को ब्रेकआउट कुरिराखेको छ यो स्टकले है। यो लेभलको ब्रेकआउट भइसकेपछि 400 आसपासको टार्गेट चाहिँ हजुरहरूले हेर्न पाउनुहुन्छ। भोल्युमको प्ले हेर्नु है, ब्रेकआउटमा भोल्युम कस्तो आउँछ। अर्को एमइएल हेर्नुहुन्छ भने चाहिँ ओभरअलमा अब हैन स्टक ठिकै नै छ, मिड क्याप स्टकको रूपमा हेर्न सकिन्छ हामीले। ओभरअल हाइड्रो पावरबाट हेर्छौँ भने 70 लाख कित्ता जस्तो छ ओभरअलमा। यसको फर्स्ट टार्गेट 250 को राख्नु होला, पुरै नै साइडवेज मोमेन्टम नर्मलै देखिएको छ एमइएल चाहिँ अहिलेको अवस्थामा। शिवम र सिजिएच सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। ल शिवम सिमेन्ट्सको लागि हाम्रो फर्स्ट सेलिङ टार्गेट भनेको 520, सेकेन्ड टार्गेट भनेको 560 हैन। चन्द्रगिरी हिल्समा हेर्नुहुन्छ भने चाहिँ अब फर्स्ट टार्गेट भनेको यही रिजन छ अहिलेको अवस्थामा, लगभग लगभग 900 को रिजन छ है त। Sir PPCL buy and sell target भन्नुभएको छ पिपिसिएल। ल पिपिसिएल को मोमेन्टम आज फ्लक्चुएसन्स राम्रो छ, 245 को ब्रेकआउट सस्टेन भएपछि लिँदाखेरि बेटर, 280 को टार्गेट हुन्छ यसमा। केकेएचसी को सेलिङ टार्गेट सर भन्नुभएको छ। केकेएचसीमा के छ हेरौँ है त। ल खानी खोलामा हामीले यसको सेलिङ टार्गेट हेर्छौँ भने 250 को रिजन देखिन्छ यसमा है त। केकेएचसी ओभरअलमा जे फन्डामेन्टल ठिक ठिकै स्टक छ, त्यस्तो गुड पनि छैन, तर ओभरअलमा लो क्याप स्टक नै कन्सिडर गर्न सकिन्छ। सबै ट्रेडेबल पब्लिकमै छन् सेयर्सहरू। एचइआई को भनिदिनु न सर भन्नुभएको छ। एचइआईमा के छ हेरौँ है त। ल एचइआई आफ्नो रिसेन्ट टाइमको राम्रै लेभलमा छ, नन लाइफबाट हामीले हेर्छौँ भने अहिलेको अवस्थामा राम्रै पोजिसनमा छ, ठिकै छ, नराम्रो देखिएको छैन, सपोर्टबाट राम्रो राइज दिएको छ। फर्स्ट टार्गेट 640 to 50 छ, सेकेन्ड टार्गेट 720 को छ। फन्डामेन्टल पनि राम्रै छ एचइआई को, त्यति नराम्रो देखिएको छैन है। सर बिबिसी टार्गेट भन्नुभएको छ। बिबिसी को लागि हामीले टार्गेट हेरौँ। बिबिसीले फर्स्ट टार्गेट भनेको यसको यही 4000 को रिजन हो, सेकेन्ड टार्गेट 4500 को छ है। जिबिएल भन्नुभएको छ, जिबिएल को बारेमा हामीले कुरा गरिहाल्यौँ। आजको क्लोजिङ हेरेर केपिसिएल भोलि करेक्सनमा एड गर्न मिल्छ दाई, thank you दाई भन्नुभएको छ, you're welcome है। केपिसिएलमा भन्नुभएको होइन त, आजको क्लोजिङ हेरेर केपिसिएल, केपिसिएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हजुरले मोमेन्टम ठिकै छ। ल यो ट्रेन्ड लाइनतिर भनेको 450 आसपास आयो भने त हजुरको लागि बाइङ अपर्च्युनिटी हुन्छ यो स्टकमा। 430 को स्टप लस राख्न सक्नुहुन्छ। फन्डामेन्टल ओभरअलमा राम्रै छ स्टकको, टार्गेट भनेको 560 को देखिन्छ केपिसिएलमा है। सो जिएचएल को सेलिङ टार्गेट भन्नुभएको छ। जिएचएलमा के छ हेरौँ है त। ल घलेन्ती हाइड्रो पावरको फर्स्ट टार्गेट 160, सेकेन्ड टार्गेट 190 देखिन्छ है। दाइ एनएसी एसिया ब्याङ्कको राम्रोसँग भिडियो बनाइदिनु न प्लिज, मैले 378 को रेटमा किनेको भन्नुभएको छ। एनआइसी एसिया अब 370मा किन्नु भएको छ भने पनि तपाईँ प्रफिटमै हुनुहुन्छ त, अरूमा ट्रेड गर्न चाहनुहुन्छ भने पनि 440 को चाहिँ फर्स्ट टार्गेट देखिन्छ एनआइसी एसियामा है। जिएचएल को कुरा भइहाल्यो हाम्रो, केकेएचसी को पनि कुरा भयो, बाई एन्ड सेल यसको पनि दुइटै कुरा भइहाल्यो। टिभिसिएल को टार्गेट सर भन्नुभएको छ। टिभिसिएलमा के छ हेरौँ है त। ल टिभिसिएल को हाम्रो फर्स्ट टार्गेट 500 को रिजन, सेकेन्ड टार्गेट भनेको 575 को रिजन देखिन्छ त्रिशुली जलविद्युतमा।
सर नमस्कार भन्नुभएको छ, नमस्ते है। जिएचएल र जिएलएच दुइटैको हामीले कुरा गरिहाल्यौँ। एनआइसीको बारे भन्नुभएको छ, यसको पनि कुरा भयो। युएचडब्लुए को सेल टार्गेट यसको भयो कि भएन? ल, युएचडब्लुए को हामीले आज हेर्छौँ भने एउटा राम्रो ग्याप अप ओपनिङ रहेछ हुनलाई होइन। तपाईँले 478 आसपास अब फेरि पनि सपोर्ट अर रिटेस्टको लागि आउँछ भने हेर्न सक्नुहुन्छ। गुड भोल्युम आएको छ, 540को फर्स्ट टार्गेट देखिन्छ है। एकेपिएल टार्गेट हेरिदिनु न सर, यो स्विङमा आउट हुनु पर्यो भन्नुभएको छ। ओके, एकेपिएलमा हामीले हेर्छौँ भने चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको 175 to 80को रिजन छ। सो लार्ज क्याप स्टक नै हो यो पनि होइन। सो राइजमा मोमेन्टम हेरेर एग्रेट भएर अलि सानो स्टक हेर्दा पनि बेटरै हुन्छ। एनएफएस सेल टार्गेट अनि स्टप लस भनिदिनु न, रिद्धिको पनि स्टप लस सहित है भन्नुभएको छ। रिद्धिको कुरा गरि नै हाल्यौँ हामीले अघि नै होइन। एनएफएसको पनि कुरा गरेको हो। एनएफएसको स्टप लस भनेको 575 छ। फर्स्ट टार्गेट 625को छ, सेकेन्ड टार्गेट 680 to 700को छ है त। पिएचसिएलको टार्गेट भन्नुभएको छ। पिएचसिएलमा के छ हेरौँ है त। ल, पिपल्स हाइड्रो पावर 320को रिजनमा बसिराखेको छ। आफ्नो जुन एउटा रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेक गरेर गएको छ भनेपछि 340को यसको फर्स्ट टार्गेट देखिन्छ पिएचसिएलको। Thank you sir for SFCL. हजुरले ट्रस्ट the process भन्दा दिक्क लागेको थियो, कुर्दा कुर्दा फाइनल्ली आज दियो। Very happy to be part of Bull House group भन्नुभएको छ। Thank you so much है त। अब यस्तो टाइम लाग्छ क्या आजको भोलि। अब ब्याङ्कको एफडी 8% खानलाई एक वर्ष कुर्न सकिन्छ होइन। एउटा अलिकति सेटअप देखिसकेपछि स्टकहरूमा कुर्न पनि सक्नुपर्छ होइन। सो आज हजुरहरूलाई रिजल्टहरू दिइहालेको छ, त्यही भएर आफ्नो स्ट्राटेजीमा आफ्नो प्रोसेसमा चाहिँ हजुरहरूले विश्वास राख्दाखेरि नै राम्रो। You're welcome है त। मैले सेल गरेपछि सर्किट लगाएँ बट 10% प्रफिटमै थिएँ म भन्नुभएको छ। एकदमै राम्रो हो, त्यसमा रिग्रेट गर्नुपर्ने कुरै छैन। क्यास इन ह्यान्ड चाहिँ नराख्ने होइन, इन्जेक्ट गरिरहने, प्ले गरिरहने। प्रफिट बुकिङ भनेको म त एकदमै राम्रो भन्छु है। प्रफिट आफूलाई डिजायर गरेको टार्गेट पुगेको छ भने मजाले बुक गर्दै जाने हो। एसएनएलआई र एचआरएलको सेलिङ टार्गेट कति छ सर भन्नुभएको छ। एसएनएलआईको कुरा गरौँ, एचआरएलको हामीले अघि पनि मेन्सन गरिहाल्यौँ। एसएनएलआईको फर्स्ट सेलिङ टार्गेट भनेकै तपाईँको 500 to 520को रिजन देखिएको छ है त अहिलेको लागि। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरूको अरू केही पनि क्वेरी छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। विकली टाइम फ्रेममा मेन्सन गरिहाल्यौँ हिजोको भिडियोमा पनि, ओभरअल सेन्टिमेन्ट राम्रो थियो। डेली टाइम फ्रेममा पनि ठिकै छ, तर विकली टाइम फ्रेममा चाहिँ स्ट्रङ देखिएको छ अहिलेलाई मार्केटको सेन्टिमेन्ट है त। ल, हजुरहरूको अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.